रेकर्डिङ पनि सुरु हो। आज त मलाई क्यानभा चाहिएन। ओके, अब power of AI in digital marketing. अब एआई त धेरै फिल्डमा जसरी युज गर्यो त्यसरी नै हुन्छ होइन। आफ्नो छुट्टा छुट्टै युज केस छ एआईको पनि होइन। र डिजिटल मार्केटिङ गर्ने बेलामा पनि मोर ओभर हामी कन्टेन्टको पार्टमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सलाई युज गरेर होइन कसरी हुन्छ आफ्नो राइटिङदेखि हुनसक्छ अथवा कुनै प्रुफ रिड हुनसक्छ होइन। अहिले त अब इमेजहरू पनि जेनेरेट, धेरैले इमेजहरू जेनेरेट गरेर आउँछन्। तल चाहिँ एउटा सिम्पली एआईले जेनेरेट गरेको इमेज माथि चाहिँ मजाले क्याप्सनहरू लेखेर त्यही अनुसार कन्टेन्ट बनाएर आउँछन्। अनि कतिजनाले चाहिँ धेरै जसोले चाहिँ अब एआईबाट नै आर्टिकल्सहरू लेखेर, ब्लग्सहरू लेखेर त्यसलाई प्रुफ रिड गरेर एडिट गरेर गरिराखेका हुन्छन्। सो अब मैले मोर ओभर एआईको युज अथवा च्याट जिपिटीको युज के कसरी गरिरहेको छु आफ्नो कामको, आफ्नो लाइक जेको लागि पनि हुनसक्छ होइन, के कसरी युज गरिरहेको छु भनेर चाहिँ आज मैले सर देखाउँछु। र आर्टिफिसियल एआई च्याट जिपिटी जस्तो टुल्सहरू चाहिँ कसरी युज गर्न सकिन्छ भनेर जस्तो मैले अलि अघि चाहिँ यो इभेन्ट गराउने फाइनल भइसकेपछि म आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा सर्च गरिरहेको थिएँ कि लाइक सिकिरहेको थिएँ होइन, एआईको कन्टेन्ट गुगलमा ऱ्याङ्क हुन्छ कि हुँदैन। अनि त्यसपछि गएर लाइक लोगोहरू जेनेरेट गरिरहेको छु मैले, यस्तो यस्तो लोगोहरू जेनेरेट गरिदिइरहेको छ सिम्पल होइन। अनि त्यसपछि गएर अझै एउटा पनि पोस्ट थियो मैले त अझै अर्को भनेको जस्तो इमेजहरूलाई इन्हान्स गर्ने, जस्तो तपाईँसँग लो क्वालिटी इमेज छैन त्यसलाई इन्हान्स गरेर हाई क्वालिटी बनाउने, त्यो पनि मैले ट्राई गरेको थिएँ। अनि त्यसपछि गएर त्यो इमेज राख्ने अनि त्यो इमेजमा भएको एलिमेन्ट्सहरू एक दुईवटा दिने अनि त्यो इमेजलाई सुहाउने कस्तो खालको फन्नी खालको मैले यहाँनिर फन्नी खालको चाहिन्छ कि के चाहिन्छ भनेर त्यो कुराहरू पनि मैले ट्राई गरेर राखेको थिएँ। अझै धेरै कुराहरू गरेको थिएँ मैले एआईको बारेमा चाहिँ दुई तिनवटा पोस्टहरू सेयर गरेको थिएँ। तपाईँले मेरो लिङ्कडिनमा गएर यो पोस्टहरू पढ्न पनि सक्नुहुन्छ होइन। यहाँनिर अझै एउटा त्यस्तो त्यस्तो कुराहरू चाहिँ मैले एआई टुल्सहरू चाहिँ एक्सप्लोर गर्दै थिएँ। आज चाहिँ मोर ओभर म च्याट जिपिटीलाई नै के कसरी युज गर्ने भनेर देखाउँछु होइन, मैले के कसरी युज गरिराखेको छु। तपाईँहरूमध्ये को कसले एआइपिआरएम भन्ने च्याट जिपिटीको एक्सटेन्सन इन्स्टल गर्नुभएको छ? एआइपिआरएम फर च्याट हुनुहुन्छ कोही? यो एक्सटेन्सन को कसले इन्स्टल गर्नुभएको छ? हुनुहुन्छ कोही? यो एक्सटेन्सनलाई चाहिँ एकचोटि इन्स्टल गर्नु है। Okay, nice. यसले चाहिँ धेरै हेल्प गर्छ कि कतिपय जस्तो धेरै यसमा चाहिँ अलरेडी प्रोम्प्टहरू लेखिराखेको हुन्छ, सबै आफूले चाहिने कुराहरू राख्थ्यो भने चाहिँ धेरै कुराहरू चाहिँ यसले सर दिन्छ, त्यहाँबाट आइडिएसन गर्नको लागि मिल्छ, हेल्प हुन्छ होइन। राइट, जस्तो अब यहाँनिर मैले कन्टेन्टहरू लेखिराखेको थिएँ, जस्तो के अब नर्मल्ली मैले कन्टेन्ट लेखेँ होइन, मैले चाहिँ यो एउटा कन्टेन्ट लेखेँ, आफैले लेखेको थिएँ त्यस्तो, ओके यो कन्टेन्ट लेखेको थिएँ, एउटा कन्टेन्ट कुनै एउटा कन्टेन्ट लेखेँ, त्यो कन्टेन्टमा स्पेलिङ इररहरू के के छ, ग्रामर इररहरू के के छ, पन्चुएसन इररहरू के के छ भनेर मैले सर र यो च्याट जिपिटीलाई चाहिँ ल मेरोमा चाहिँ के के छ ग्रामर चेक गर भनेर एउटा यहाँनिर हुन्छ। अनि त्यसपछि गएर के के ग्रामर मिस्टेक छ, यदि ग्रामर मिस्टेक छ भने त्यसलाई करेक्ट गरेर अनि मेरो कन्टेन्टलाई लेख्थेँ र अझै त्यसमा अझै राम्रोसँग अझै टोनहरू के कसो एड गर्ने भनेर मैले जहिले पनि आफूले लेखेको कन्टेन्टलाई चाहिँ लास्टमा चाहिँ प्रुफ रिडहरू गर्ने काम गर्छु। ओके, प्रुफ रिड my content, जस्तो यो कन्टेन्ट चाहिँ च्याट जिपिटीले प्रुफ रिड गरिदिएको भयो होइन, यो माथिको कन्टेन्ट चाहिँ मैले लेखेको के होइन। सो मैले चाहिँ सुरुमा मेरो ब्रेन डम्प गर्छु, त्यसपछि गएर यसैलाई कपी पेस्ट गरेर अब च्याट जिपिटीले अलिअलि इन्हान्स गरिदिन्छ, अलिअलि यसको टोनहरू मिलाइदिन्छ, लास्टमा मैले अझै यसमा चाहिँ अझै यसलाई एडिटहरू गरेर अनि त्यसपछि गएर लास्टमा मैले युज गर्छु। नम्बर 1 युज केस भनेको चाहिँ यही नै भएको छ मेरो। यो मेरो कन्टेन्ट भयो, यो चाहिँ मेरो प्रुफ रिड भयो क्या, यो चाहिँ मैले प्रुफ रिड गरेको कन्टेन्ट भयो।
सो यसरी चाहिँ मैले युज गरिरहेको हुन्छु होइन, कन्टेन्टलाई यो यसलाई एडिट गर्नको लागि। यो पनि यस्तै भयो जस्तो। अब मैले यहाँनिर कन्टेन्ट लेखेँ होइन, यो आफैले लेखेको भयो अनि अलिअलि एडिट गरेँ मैले। जस्तो त मैले चाहिँ यहाँनिर ग्रामरली क्विलबटहरू राखेको थिएँ, जसले गर्दाखेरि चाहिँ मेरो ग्रामर चाहिँ अटोमेटिकली राम्रो हुन्छ। मलाई ग्रामर आउनुपर्छ भन्ने हुँदैन कन्टेन्ट लेख्ने बेलामा, सिर्फ ब्रेन डम्प गर्छु, त्यसपछि गएर अनि कतिपय कुराहरू चाहिँ यसले नै एडिट गरिदिन्छ। अनि त्यसपछि गएर च्याट जिपिटीमा गएर, जस्तो हो च्याट जिपिटीमा जाने यहाँनिर। अब यहाँनिर यो एआइपिआरएम च्याट इन्स्टल गरेपछि चाहिँ यति धेरै कुराहरू चाहिँ यहाँनिर हुन्छ कि जस्तो अब मैले यहाँनिर ग्रामर भनेर लेख्छु होइन, GRAMAR grammar, complete proof reading in one click रे। अब जस्तो अब यसमा चाहिँ मैले मेरो कन्टेन्ट हाल्नु पऱ्यो क्या। जस्तो एउटा इक्जाम्पलको लागि मैले कुन चाहिँ छोटो छ अलिकति, ओके यो कन्टेन्टलाई चाहिँ मैले हालिदिएँ होइन। जस्तो अब यहाँनिर अब यसलाई मैले सबमिट गरेँ भने अब यो मैले लेखेको कन्टेन्टमा के के इरर छ भनेर यसले सर टिप दिन्छ क्या। सायद मैले पहिले प्रुफरिड गरिसकेको थिएँ होला होइन, सबै के के इरर छ कि सबै दिन्छ क्या यसले। You can take screenshots. Okay, so यसरी चाहिँ कन्टेन्टलाई चाहिँ लास्टमा प्रुफरिड गरेर दिन्छ। अनि तपाईँले चाहिँ यसलाई अझै एडिट गर्नु हो भने तपाईँको कन्टेन्ट अझै बेस्ट हुने भयो। अनि अर्को युज केस भनेको चाहिँ तपाईँहरूले कतिजनाले चाहिँ गुगल my business भन्ने सुन्नुभयो, गुगल my business जिबिपी भन्ने गुगल बिजनेस प्रोफाइल कसैले सुन्नुभएको छ? लोकल एसइओ के सुन्नुभएको छ कसैले? ओके, सो तपाईँहरूले सुन्नुभएको छैन भने आज म तपाईँहरूलाई एआईको युज गरेर आफ्नो लोकल एसइओ कसरी गर्ने भनेर म सरह दिन्छु है त। Computer science teacher near me, मैले आफूले आफूलाई ऱ्याङ्क गराएको छु क्या। Computer science teacher near me भन्ने एउटा किवर्डमा चाहिँ अब कसैले चाहिँ यो मेरो एरियामा कम्प्युटर साइन्स भनेर सर्च गर्यो भने चाहिँ मैले आफूले आफ्नो प्रोफाइललाई चाहिँ ऱ्याङ्क गराएको छु। अनि अहिले चाहिँ मैले मेरो बाबाको इलेक्ट्रिसियन हुनुहुन्छ उहाँको चाहिँ यो लोकल एसइओ गर्न लगाइरहेको थिएँ। जस्तो अब यहाँनिर मैले तपाईँहरूलाई यसको अझै एउटा सिकाउँछु है त, GBP GMB optimize your Google business profile, name of the business, where it is located, what it's. जस्तो अब एकजनाको मैले एउटा इक्जाम्पल लिन्छु है, उहाँको इक्जाम्पल लिएको मैले ल, सुपर बटर ग्राफिक्स, त्यो सुरुमा चाहिँ के राख्नु हुनेछ, where does it located, line गयो, what does it sells, graphic design. So अब मैले यति फिड गरिदिएँ भने अब ल हेर्नु किवर्ड्सहरू दिन्छ होइन, graphic design, logo design, branding। अब आफूले आफूले चाहिँ तपाईँले ऱ्याङ्क गराउन सक्नुहुने भयो क्या। जस्तो मेरो ठाउँमा सन्देश गडल ड्यास ग्राफिक डिजाइनर होइन, आफ्नो एरियाहरू राख्ने, opening hour, closing hour, description लेख्ने अनि आफ्नो डिजाइनिङहरू सर्ट पोस्ट गर्ने। त्यसपछि गएर के हुने भयो, अब यसले चाहिँ एकदमै धेरै दिन्छ कि हामी graphic design, go to destination, graphic designing होइन। सो यति धेरै आइडियाहरू चाहिँ यसले दिन्छ, किवर्ड्सहरू के के राख्ने भनेर होइन। सो यहाँबाट गुगल my business पनि लाई पनि तपाईँहरूले आफ्नो सेटअप गर्न सक्नुहुन्छ। यहाँबाट धेरै आइडिया दिन्छ, जस्तो सर्ट डिस्क्रिप्सन के राख्ने, लङ डिस्क्रिप्सन के राख्ने होइन। यसलाई एडिट चाहिँ गर्नुपर्छ, मिलाउन चाहिँ पर्छ है, यतिकै कपी पेस्ट गरेर राख्न हुँदैन। जहिले पनि जस्ट आइडिएसनको लागि चाहिँ यसरी युज गर्न मिल्छ। ग्राफिक्स तपाईँहरूले इजिली आफूले आफूलाई होइन के छ, graphics Vishal Rijal, graphics designer, XYZ web developer होइन, फ्रन्ट एन्ड वेब डेभलपर भनेर चाहिँ आफूले आफूलाई कुनै एउटा आफ्नो एरियामा चाहिँ ऱ्याङ्क गराउन सक्नु, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई लङ रनमा फाइदा हुन्छ। अनि अर्को भनेको चाहिँ जस्तो मैले तर धेरै मैले लेखेको प्रोम्प्टहरू के, I want you to act as a title generator for written pieces. I will provide you with the topic and keywords of the title. You will generate 5 attention grabbing titles. Please keep the title concise and under 20 words and ensure that the meaning is maintained. Replies utilize the language of so मैले यो चाहिँ प्रम्प्ट लेखेँ होइन। सो मलाई चाहिँ यसले चाहिँ टाइटल जेनेरेट गराउनु पऱ्यो। I will provide topic and keyword. So topic भनेको चाहिँ मार्केटिङ भयो, किवर्ड भनेको चाहिँ सो अब चाहिँ यसले चाहिँ मलाई टाइटल्सहरू ल्याएर दिन्छ यहाँनिर। Unveiling the vast term, exploring the scope of digital marketing होइन। सो अब एकदमै यसले क्याची क्याची टपिकहरू दिन्छ। अब यो मध्ये चाहिँ मैले यसलाई कुनै एउटा राम्रो टपिकलाई उठाउँछु अनि त्यसलाई अझै एडिट गरेर अझै क्याची बनाएर युज गर्न मिल्यो है। अनि त्यसपछि गएर च्याट जिपिटी प्रम्प्ट जेनेरेसन। अब यसमा चाहिँ च्याट जिपिटीलाई नै मैले प्रम्प्टहरू जेनेरेट गरिदिएँ भनेर भनेको छु। I want you जहिले पनि दिँदाखेरि चाहिँ तँ चाहिँ यो कुराको एक्सपर्ट हो, तँसँग यो यो नलेज छ, यस्तो यस्तो कुरा छ तँसँग, ल अब मलाई चाहिँ यो यो कुराहरू दे भनेर भनेपछि चाहिँ च्याट जिपिटीले चाहिँ त्यही अनुसारको रिटर्न दिन्छ। जहिले पनि हामीले पढ्थ्यौँ नि जिआइजिओ भनेर, यदि गार्बेज नै इन गऱ्यो भने गार्बेज नै आउट आउँछ होइन, जस्तो इनपुट दियो त्यस्तै आउटपुट आउँछ। तर यसलाई चाहिँ अलिकति डिटेल वेमा सोध्न सक्यो भने चाहिँ यसले चाहिँ त्यस्तै खालको चाहिँ आउटपुटहरू चाहिँ हामीलाई ल्याएर दिन्छ है त। So I want you to act as, I will send you topic, generate ChatGPT prompt based on the I want you to act as, so okay, अब म यसलाई भन्छु I want you to act as social media manager. Okay, अब यसले चाहिँ मलाई च्याट जिपिटीले चाहिँ प्रोम्प्ट दियो कि अब यो प्रोम्प्टलाई मैले कपी गरेर यहाँ माथि रन गर्छु, यसबाट के आउटपुट आउँदो रहेछ हेरौँ है त। के भन्ने अब I want you to act, you task is for the various social media platform, eco friendly product, generate a post that highlights Instagram पोस्टको लागि भिजुअल्स। ल ओके, अब यसले चाहिँ ल ओके यसरी चाहिँ social relation interact with followers and responding comment editing सबै कुराहरू दिन्छ कि यसले। अब स्टनिङ इमेज फिचर्स। सो यहाँबाट चाहिँ यसरी चाहिँ हामीले धेरै कुराहरू चाहिँ निकाल्न पाइन्छ है त। ओके, अझै यहाँनिर के के युज हुँदो रहेछ एआई इन्हान्समेन्ट डिजिटल मार्केटिङ। मैले I am a digital marketer who is willing to making my career in digital marketing itself, but I am willing to use artificial intelligence to enhance my digital marketing skills. Tell me some ideas where, how and when to use AI to make my work faster भनेर मैले चाहिँ डिजिटल मार्केटिङमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ कहाँ के कसरी युज गर्न मिल्छ भनेर आफैले प्रोम्प्ट हाने। अब यसले चाहिँ हानेछ। खास गरी यो चाहिँ मैले मेरो आजकै लागि सो अब कन्टेन्ट मार्केटिङमा आर्टिफिसियल इन्टेलिजेन्सले कसरी हेल्प गर्न सक्छ त? कन्टेन्ट जेनेरेसन, सुरुमा चाहिँ कन्टेन्ट जेनेरेसनको लागि हेल्प गर्ने भयो होइन। AI can help in generating content. देखाएको छ मेरो स्क्रिन? सो ओके, सो मैले यहाँनिर सोधेको चाहिँ म चाहिँ एउटा डिजिटल मार्केटर हो, डिजिटल मार्केटर चाहिँ म एउटा डिजिटल मार्केटर भइकन अब मैले डिजिटल मार्केटिङलाई चाहिँ कुन कुन फिल्डमा चाहिँ कसरी कसरी युज गर्न सक्छु भनेर मलाई आइडिया दिएँ भनेर भने। सुरुमा चाहिँ कन्टेन्ट मार्केटिङ, सुरुमा चाहिँ कन्टेन्ट जेनेरेसनको लागि हेल्प हुने भयो है। Experiment with AI powered content generation like copy.ai है, कपी.एआई युज गरेर तपाईँहरूले कन्टेन्टहरू जेनेरेट गर्न सक्नुहुन्छ। राइट सोनिक भन्ने अर्को टुल छ। म चाहिँ यो कुराहरू चाहिँ राखिदिन्छु। सो यिनीहरूबाट चाहिँ तपाईँहरूले कन्टेन्ट राइटिङको काम गर्न सक्नुहुन्छ है। मलाई चाहिँ थाहा छ च्याट जिपिटी भनिरहेको छ भने होइन। एआईको युज गरेर चाहिँ कन्टेन्टहरू जेनेरेट गर्न मिल्छ, जस्तै कपी.एआई भयो, राइट सोनिक भयो, open AI, ChatGPT, even ChatGPT इटसेल्फले पनि हामीलाई चाहिँ कन्टेन्टहरू जेनेरेट गर्नको लागि हेल्प गर्ने भयो। सर्च इन्जिनको लागि पनि हेल्प गर्ने भयो, जस्तो किवर्ड रिसर्चको लागि हुने भयो होइन। Utilize AI power tools such SEMrush, Ahrefs, Moz जस्तो किवर्ड रिसर्च टुलहरूले चाहिँ हामीलाई किवर्डहरू चाहिँ रिसर्च गर्नको लागि हेल्प गर्ने भयो होइन। इमेल मार्केटिङको लागि पर्सनलाइज इमेलहरू लेख्नको लागि हेल्प गर्ने भयो अर्को होइन। अर्को भनेको सोसियल मिडिया मार्केटिङको लागि फेरि कन्टेन्ट क्युरेसन गर्ने भयो यसले, एड कपीहरू लेख्न होइन, डिजाइनिङको लागि के कस्तो हुन्छ भनेर त्यो कुराहरू गर्नुभयो। सो सोसियल मिडिया मार्केटिङको लागि पनि एआईहरू युज गर्न मिल्यो होइन। पेड एडभर्टिजमेन्ट भनेको अब एड्सहरू रन गर्नको लागि एड टार्गेटिङदेखि लिएर सबै कुराहरू चाहिँ एआईबाट रिसर्चहरू चाहिँ गराउन मिल्यो है त। अझै मैले यसलाई अझै जेनेरेट गर भनेको प्लिज कन्टिन्यू भनेर भने होइन। अर्को भनेको एनालाइसिस एन्ड रिपोर्टिङ, डेटा एनालाइसिसहरू गर्नको लागि, डिसिजन ड्रिभन डिसिजनहरू लिनको लागि भयो। Conversion rate optimization, conversion rate optimization भनेको चाहिँ जस्तो कस्तो हो भन्दाखेरि, कन्भर्जन रेट अप्टिमाइजेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तो मैले एआई के अरे मैले एसइओ गरेँ होइन, एसइओ गरेर साइट ऱ्याङ्क पनि भयो, अब मान्छेहरू आउन थाले होइन। सो मैले एसइओ गरेर साइट ऱ्याङ्क गराउनुको रिजन भनेको त साइटमा मान्छेहरू आउन् अनि त्यसलाई किनुन् होइन, सामानहरू किनुन् अथवा केही न केही फर्म फिल अप गरून् भनेर। अब एसइओको काम भनेको साइटसम्म लिएर आइदिनु हो। अब साइटभित्र छिरिसकेपछि चाहिँ त्यो मान्छेलाई कन्भर्ट कसरी गर्ने भने चाहिँ कन्भर्जन रेट अप्टिमाइजेसन भनेर भन्छ। भनेको अब त्यो मान्छेले कन्भर्ट कसरी गराउने, त्यसलाई फर्म फिलअप गराउनको लागि कसरी गराउने, वेबसाइटसम्म लिएर आइदिनु त एसइओको काम भयो, त्यहाँभित्र के के गर्ने हो, कसरी एक्सन लिन लगाउने भन्ने कुराहरू चाहिँ कन्भर्जन रेट अप्टिमाइजेसनको चाहिँ एक्सपर्टको चाहिँ हुन्छ है। कस्टमर रिलेसनसिप म्यानेजमेन्टहरू गर्नुभयो होइन, मिल्यो। अनि त्यसमा इन्फ्लुएन्सर मार्केटिङहरू गर्न मिल्दो रहेछ। Influencer identity, AI can analyze social media data to identify influencer. So कस्तो खालको इन्फ्लुएन्सरलाई चाहिँ प्रमोट गर्नको लागि आफ्नो सामानहरू दिने भनेर त्यो कुराहरू पनि गर्न मिल्यो। अनि भोइस सर्च अप्टिमाइजेसन, अब भोइस सर्च भनेको चाहिँ हामीले गुगलमा चाहिँ नि भोइस युज गरेर सर्च गर्छौँ, युट्युबमा सर्च गर्छौँ होइन। सो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङहरू गर्ने बेलामा अप्टिमाइज चाहिँ गर्न मिल्ने भयो कि। जस्तै अब मैले यहाँनिर यस्तै यस्तै प्रम्प्टहरू पनि मैले ट्राई गरिराखेको हुन्छ है। आफूले कहिलेकाहीँ प्रम्प्टहरू लेख्न झ्याउ लाग्यो भने चाहिँ जस्तै अब यहाँबाट यति धेरै प्रम्प्टहरू छ जसले जुन चाहिँ यिनीहरू प्रम्प्ट भनेको चाहिँ they are tested के, यिनीहरू प्रम्प्ट भनेको चाहिँ टेस्टेड, जस्तै हबस्पटै हालेको छ। अब I'm creating a re-engagement campaign, मलाई यस्तो यस्तो आइडिया दिएँ भनेर चाहिँ यहाँनिर हालेको छ। सो यदि तपाईँहरूले राम्रोसँग प्रम्प्ट हालेर चाहिँ केही त्यहाँबाट आउटपुट लिन सक्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ है। आफैले पनि प्रम्प्टहरू दिएर आफ्नै तरिकाले पनि गर्नको लागि चाहिँ मिल्छ है। मैले यहाँनिर डिजिटल मार्केटिङ स्ट्राटेजी प्लानहरू बनाइराखेको छु होइन। डिजिटल मार्केटिङ स्ट्राटेजी प्लान सुरुमा चाहिँ मार्केट एनालाइसिस गर्ने होइन, युनिक भ्यालु प्रिपोजिसन बनाउने, आफ्नो उसमा के के छ भनेर सोसल सेल्स स्ट्राटेजीहरू चाहिँदो रहेछ। कुनै पनि डिजिटल मार्केटिङ एजेन्सी खोल्नको लागि चाहिँ के के कुराहरू चाहिन्छ भनेर मैले यहाँनिर रिसर्च गराएको थिएँ होइन। प्राइजिङहरू हुनुपर्छ भनेर भनेको छ होइन। सो एकदमै धेरै राम्रोसँग अब मैले यहाँनिर 27 दिनको कन्टेन्ट क्यालेन्डर क्रिएट गरेको छु कि मैले generate 30 days social media post calendar generate गरेको छु कि मैले, unlock the power of social media advertising होइन। सो यो चाहिँ कन्टेन्टको हेडिङ्स हो कि। अब डे 1 डे 2 डे 3 गरेर मैले चाहिँ यो आफ्नै उसको लागि जेनेरेट गरेँ हो। त्यहाँबाट छाट छाट काटकुट गरेर चाहिँ मैले एउटा स्प्रेडसिटमा लगाएर राखेँ। अनि त्यो चाहिँ अब उता अरू वर्करहरूले चाहिँ होइन पोस्ट बनाउनेले पोस्ट बनाउँछ, राइटिङ गर्नेले राइटिङ गरेर गरिरहेको हुन्छ होइन। सो अब यसरी चाहिँ युज चाहिँ गर्न मिल्यो होइन। यतापट्टि मैले जेनेरेट गरिरहेको छु सबै, कस्तो खालको क्याप्सन लेख्ने, पोस्टमा कस्तो खालको क्याप्सन लेख्ने र सजेस्टेड इमेज चाहिँ कस्तो हुनुपर्छ भनेर भनेको छ कि यसले यहाँनिर। ल हेर्नु, 30 SEO optimize social media post, SEO optimize social media post लेखिदिरहेको छ। Looking to boost our online presence Dila digital टेकको लागि चाहिँ गरेँ मैले होइन। स्पेसलाइज यो अनि कस्तो खालको इमेज राख्ने भनेर प्रमोसनल कन्टेन्टहरूको लागि के के राख्ने भनेर यहाँ चाहिँ क्याप्सन जेनेरेट गर्यो, यहाँ चाहिँ कस्तो इमेज राख्ने भनेर क्याप्सनको काम पनि भयो, इमेजको काम पनि भयो। अनि मैले चाहिँ के भनेर भनेको छु भन्दाखेरि पोस्टको सिरियल नम्बर एउटामा दिएँ, पोस्ट चाहिँ एउटामा दिएँ, अनि कस्तो खालको इमेज चाहिँ अर्कोमा दिएँ र यो चाहिँ मलाई टेबुलर फर्ममा चाहियो भनेर। अब मैले के गर्न मिल्छ भन्दाखेरि यसलाई कपी गरेर सिधै स्प्रेडसिटमा पेस्ट गर्न मिल्छ क्या यो भनेको। अनि 21 दिनसम्म जेनेरेट गरेपछि अझै कन्टिन्यू गर भनेर मैले भनेपछि यसले चाहिँ पुरै दियो। सो यसरी पनि राम्रो प्रम्प्टहरू चाहिँ लेख्नु पर्यो र तपाईँहरूले एआइपिआरएम भन्ने च्याट उस एक्सटेन्सन चाहिँ प्लिज युज गर्नु होला, जसले गर्दाखेरि चाहिँ एकदमै धेरै राइटिङको काम होइन, आइडिएसनको काम चाहिँ एकदमै धेरै सजिलो हुन्छ। तपाईँहरूलाई कन्टेन्ट कसरी जेनेरेट गरौँ, के गरौँ भन्ने चाहिँ त्यस्तो बेला टेन्सन हुँदैन। यदि तपाईँहरूलाई केही कुरा गर्न मन लागिरहेको छ भने होइन। ओके, यहाँनिर मैले के के I want to YouTube होइन, अब मैले चाहिँ यस्तो यस्तो कुरा गर्दैछु होइन, के के गर्ने होला होइन। मैले डिस्क्रिप्सनहरू जेनेरेट गरिरहेको छु युट्युबको भिडियोको लागि, कल टु एक्सनहरू जेनेरेट गरिरहेको छु। के भनेको छु मैले, Short description with catchy story line, okay short description दिएँ र क्याची इन्ट्रो दिएँ भनेर भनेको रहेछु। Okay nice. So धेरै कुराहरू चाहिँ डे टु डे लाइफमा मैले यहाँनिर के यहाँनिर अब ओके मैले कुनै पनि टेक्स्टलाई नेपालीमा कन्भर्ट गरेर पनि गर्न मिल्छ है। सो यो चाहिँ मैले टेक्स्ट चाहिँ इङ्ग्लिसमा दिएँ अनि यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर भनेर भन्दैछु कि मैले यहाँनिर सबै कुराहरू चाहिँ यसले नेपालीमा कन्भर्ट गरेको छ होइन। ट्रान्सलेटर पनि हुन्छ च्याट जिपिटी। सो सबैजनाले यसरी चाहिँ युज गर्नु होला है। यहाँनिर धेरै कुराहरू छ, जस्तो यहाँनिर सी प्रोग्रामिङको कोडै जेनेरेट पनि गर्नको लागि युज भइरहेको छ। ओके, सो मेन भनेको चाहिँ तपाईँहरूले च्याट जिपिटीलाई राम्रोसँग युज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ राम्रो प्रम्प्टहरू चाहिँ लेख्नु पर्यो होइन। यदि लेख्न झ्याउला राखेको छ भने चाहिँ मजाले यस्तो यस्तो प्रम्प्टहरू युज गरेर जति सक्दो चाहिँ तपाईँहरूलाई केही कुरा what is digital marketing भनेर सोध्नुभयो भने यसले स्ट्रेट फरवर्ड एन्सर दिन्छ कि। अब त्यसलाई नै अब explain digital marketing from concept of from the market of Nepali, from Nepali market होइन, फ्रम इन्डियन मार्केट। अब त्यो कुराहरूलाई चाहिँ कसरी सोध्ने भन्ने कुरामा भर पर्छ। र मैले पनि बिस्तारै बिस्तारै सिकेको हो कि यो कुनै पनि कुरा सोध्नु पऱ्यो भने चाहिँ मैले डाइरेक्ट सोध्दिनँ कि यसलाई अलिकति घुमाएर अलिकति बढी फिड गर्छु, दुई चार लाइनको प्रम्प्ट चाहिँ म दुई चार लाइनको उस चाहिँ दिन्छु, अनि त्यो अनुसार चाहिँ यसले मलाई जेनेरेट गरेर दिन्छ। जस्तो मैले इभन नोट पनि म तपाईँलाई एउटा आउटपुट देखाउँछु। मैले यो पुरै च्याट जिपिटीबाट जेनेरेट गरेको कि यिनीहरू हुन्छ नि। मैले चाहिँ एउटा यस्तो यस्तो गर्दैछु, यस्तो यस्तो गर्दैछु, अनि मैले के के दिएँ भन्दाखेरि च्याप्टरको नाम दिएँ होइन, अनि टपिकहरू दिएँ। टपिकमा चाहिँ के के दिएँ, कम्प्युटर, फिचर्स अफ कम्प्युटर, अनि त्यसपछि गएर यो र एक्सप्लेनेसन चाहिँ मलाई यसरी दिएँ कि जुन चाहिँ क्लास 6 को बच्चाले अन्डरस्ट्यान्ड गर्छ र त्यो चाहिँ दुई लाइनभन्दा बढी हुनु हुँदैन भनेर भनेको थिएँ कि कुनै पनि कुराको एक्सप्लेनेसन चाहिँ मलाई दुई लाइनको मात्र दिएँ र त्यो दुई लाइनमा पनि यति इजी तरिकाले लेखेर दिएँ कि जुन चाहिँ 6 कक्षाको बच्चाले बुझोस्, त्यसमा एकदम भास्ट वर्ड युज नगर, मलाई चाहिँ यो यो कुराको चाहिँ एन्सर चाहिँ what is computer they, feature of computer they, त्यसमा 5वटा फिचरलाई चाहिँ एक्सप्लेन गर, तर दुई लाइनभन्दा बढी हुनु भएन, लिमिटेसन लेख, त्यसमा त्यो पनि अलिकति हुनु पर्यो, त्यसपछि गएर एप्लिकेसन हुनु पर्यो जुन पनि दुई लाइनभन्दा बढी एक्सप्लेन हुनु हुँदैन र यो पढ्दाखेरि चाहिँ 6 कक्षाको बच्चाले चाहिँ बुझ्नुपर्ने खालको, बुझ्ने खालको नै दिए, यस्तो गाह्रो गाह्रो वर्डहरू युज नगर भनेर मैले यो पुरै जेनेरेट गरेको हो हुन्छ नि। सो मैले चाहिँ अहिले नोटहरू जेनेरेट गर्दैछु कि। सो यो सबै मैले बुक हेर्छु अनि बुकको टपिकहरू चाहिँ यसलाई फिड गर्छु, मजाले एउटा प्रम्प्ट दिन्छु, अनि त्यसपछि गएर यसलाई सायद यहीँ होला रोक्नु है, म यहाँ देखाउनु छ कि छैन। कोड जेनेरेट गरेर रहेछ। इन्टर्नसिपको रिपोर्टहरू, मैले एकजनाको लोकल एसइओ गर्दाखेरि यसरी च्याट जिपिटीबाट उस निकालेर लोकल एसइओमा ऱ्याङ्क पनि गराएको थिएँ कि, सर्ट डिस्क्रिप्सनहरू सबै निकालेर, सबै कुराहरू किवर्ड्सहरूदेखि लिएर सबै कुरा निकालेर। ओके, सो मैले भन्न खोज्नुभएको बुझ्नुभयो कि जति डिटेल दिनुहुन्छ नि, अब यो पढ्नु न, यो टेक्स्टहरू पढ्नु न, एकदमै इजी तरिकाले लेखिदिएको छ नि च्याट जिपिटीले। आफूले चाहिँ एज एन एक्सपर्ट जहिले पनि क्रस चेक चाहिँ गर्नुपर्छ लेखेको कुराहरू ठिक छ कि छैन भनेर। कुनै पनि कुराहरू चाहिँ डाइरेक्ट युज गर्नु हुँदैन। मैले इभन पुरै नोटै जेनेरेट गरेको छु कि होइन, H1 H2 3 के के हो भनेर। सो म अहिले पुरै नोट जेनेरेट गर्दैछु कि च्याट जिपिटी अथवा यो युज गरेर मजाले मेरो YouTube and website coding tips. Okay nice, यहीँ रहेछ, यहीँ रहेछ। Act as an introduction generate for educational ब्लगको लागि रहेछ। अनि त्यसपछि गएर यो मजाले लेखिदिरहेको छ यहाँनिर। I am an computer science teacher in class 6. I am thinking of making complete visual note for computer science teacher. Now generate me an SEO optimized introduction. होइन, यहाँनिर SEO optimized introduction generate गरेँ। Explain the features of computer in short in very simple language in just 2 or 3 sentence. अब यसले यहाँनिर सर यो जेनेरेट गरेको छ होइन। यो फेरि यसलाई मैले सेम तरिकाले दिएँ, यसलाई फेरि जेनेरेट गरेँ अनि मैले यसलाई कपी पेस्ट गरेँ। के भनेर मैले के भनिदिएँ भन्दाखेरि म चाहिँ एउटा कम्प्युटर टिचर हो, मलाई चाहिँ यस्तो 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 कुराहरू दिएँ, यो चाहिँ यस्तो यस्तो हुनु पर्यो, यो चाहिँ योभन्दा लामो हुनु भएन, यो चाहिँ एकदमै सिम्पल वर्डमा दिएँ, यस्तो in just 2 to 3 sentence। अनि अर्को भनेको भेरी सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेज के, क्लास 6 को बच्चाले त भास्ट इङ्ग्लिस ल्याङ्ग्वेज बुझ्दैन नि त, एकदमै सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेजमा दिएँ। सो अब यहाँनिर आउटपुट हेर्न सक्छ, computer can process images. So आफ्नो वर्कमा पनि मजाले युज गर्न मिल्छ है। म यति धेरै कुराहरू मजाले च्याट जिपिटीबाट जेनेरेट गरेर नोटै बनाएर होइन मजाले क्लासहरू लिनको लागि पनि सकिन्छ। सो जति डिटेलली तपाईँले सोध्नुहुन्छ नि, जति डिटेल तपाईँले सोध्नुहुन्छ त्यति नै डिटेलली यसले दिन्छ। मैले चाहिँ टेक्निकल एसइओ सिक्दै थिएँ, अनि टेक्निकल एसइओ सिक्दाखेरि चाहिँ एसइओ भनेको के हो भनेको मलाई चाहिँ एउटा डिटेल रोड म्याप बनाएर दिएँ। म चाहिँ टेक्निकल एसइओ सिक्छु भनेर चाहिँ भने। I belong to IT background, I have all the technical knowledge of website, I want to become a technical SEO expert, now generate me a 3 month road map with attach resources। अझ मलाई के भने रिसोर्सेस पनि दिएँ भनेर भनेको छु मैले। यहाँनिर दिएन कि क्या यसले। अब मैले यहाँनिर प्लिज मैले यो भनेपछि चाहिँ सो कहाँबाट सिक्ने, मोजको बिगिनर्स गाइड टु एसइओबाट सिक्ने रे, गुगल पेज इन्साइट एन्ड जिटीमेट्रिक्सबाट सिक्ने रे, एसइओ ब्लग एन्ड फोरम्सबाट सिक्ने रे, अनलाइन कोर्सेसहरू लिने रे, एसइओ टुल्सहरूलाई एक्सप्लोर गर्ने रे, वेबिनार्स वर्कसप जोइन गर्ने रे। सो यसले चाहिँ मलाई एउटा कम्प्लिट पाथै भनिदियो क्या। यहाँ आफूले जे चाहन्छ नि त्यही अनुसार गराउनु मिल्छ कि वेबसाइट एन्ड बेसिकली यो चाहिँ मैले युज नै गरेको हो होइन। ल हेर्नु यहाँनिर के छ, I'm a computer scientist, I want to make videos from यति। सो अब मलाई चाहिँ के भनेको छ भन्दाखेरि म चाहिँ एउटा कम्प्युटर टिचर हो, मलाई चाहिँ भिडियो बनाउनु पर्ने छ र त्यसलाई चाहिँ म वेबसाइटमा पनि कन्टेन्ट पब्लिस गर्छु। Now generate proper plan. अब मलाई केही पनि थाहा छैन, मलाई चाहिँ मेरो यो आइडिया छ, मलाई केही पनि थाहा छैन, मैले के के गरेँ भने चाहिँ मैले सुरुमा चाहिँ टार्गेट अडियन्स हुनुभयो, मेरो टार्गेट अडियन्स 6 देखि 10 क्लासको स्टुडेन्ट भयो, युट्युब च्यानलको नाम बनाएर वेबसाइटको नाम सोच रे होइन, कन्टेन्ट स्ट्राटेजी बनाउने रे, भिडियो प्रोडक्सन गर्नु पऱ्यो, वेबसाइट डेभलपमेन्ट गर्नु पऱ्यो, अनि एसइओ एन्ड ब्रान्डिङ पनि गर्नु पऱ्यो भनेर भनेको छ यसले। यदि तैँले वेबसाइट बनाउँछस् अथवा युट्युबमा भिडियो हाल्छस् भने एसइओ र ब्रान्डिङ पनि गर्नुपर्छ, प्रमोसनल एन्ड इन्गेजमेन्ट, प्रमोसनल पनि कन्टेन्ट हाल्नुपर्छ, इन्गेजमेन्टवाला कन्टेन्ट पनि हाल्नुपर्छ, फिडब्याक लिनु पऱ्यो, अनि त्यसलाई मोनिटाइजेसन अप्सनहरू भनेको लास्टमा गएर यदि तेरो सबै कुरा राम्रो भयो तैँले त्यो कुराहरूले मोनिटाइज पनि गर्न सक्छस् भनेर भन्यो। सो अब मलाई केही कुराहरू आइडिया भयो, मैले सोचिरहेको थिएँ कि म भिडियो बनाउँछु भनेर, लास्टमा मैले भिडियो बनाउन सुरु गरिसकेँ युट्युबमा र फाइनली म अहिले नोटहरू जेनेरेट पनि गर्दैछु। सो यसरी चाहिँ आफ्नो हरेक coding tips for IT student हो कि यहाँनिर धेरै कुराहरू मैले एक्सप्लोर गरेको छु। सो तपाईँहरूले चाहिँ आफ्नो डे टु डे लाइफमा चाहिँ एआई युज गर्ने बेलामा चाहिँ एकदमै राम्रोसँग हुन्छ नि डिटेल वेमा सोधेर त्यसपछि गएर जति सक्दो फिड गर्नु, त्यही अनुसार चाहिँ तपाईँलाई आउटपुट आउँछ होइन। अनि त्यसलाई चाहिँ तपाईँले मजाले आफ्नो आउटपुट हो, यो चाहिँ मेरो आउटपुट हो कि now I am using this, मैले च्याट जिपिटीबाट युज गरेको कन्टेन्टलाई युज गरिराखेको छु यहाँनिर होइन। अनि त्यसपछि गएर अरू कुराहरू पनि छ यहाँनिर होइन। मैले यो यस्तो यस्तो कुरो यस्तो यस्तो यो मैले युज गरेर हुन्छु होइन, मैले डाउनलोडहरू गरेर युज पनि गरेर राखेको हुन्छु होइन। अर्को भनेको लाइक अब कसरी लेख्ने च्याट जिपिटी प्रम्प्ट्सहरू, म अरूको प्रम्प्ट्सहरू पनि हेरिरहेको हुन्छु, त्यसलाई पनि युज गरेर हुन्छु होइन। जस्तै एउटा प्रम्प्ट यहाँ छ, create a social media content calendar for Instagram for यो month, I post frequently, I am म यो गर्छु र यो के हो भनेर म यस्तो यस्तो गर्छु, मेरो त टार्गेट अडियन्स यस्तो छ, अनि help social media marketing, SEO, copy writing र 20% यस्तो यस्तो हेल्प गर्छु। I want to post यति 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 पर्सेन्टेज चाहिँ म पोस्ट गर्छु, यति पर्सेन्टेज म रिल पोस्ट गर्छु, please include surveys, trends and news भनेको च्याट जिपिटीले के भने सर्भेजहरू होइन, डाटाहरू पनि लिएर आइज, ट्रेन्ड्सहरू पनि क्याच गरेर न्युजहरू पनि लिएर आइज भनेर भनेको छ। Provide me with content calendar format in content यस्तो यस्तो भयो जसको चाहिँ the content idea will be in the third column and caption of 2000 character limit in 5 भनेको 2000 क्यारेक्टरको क्याप्सन चाहियो अरे। Ask me anything about business. So यदि यसलाई के प्रब्लम भयो भने चाहिँ च्याट जिपिटीले के भनेको छ, मेरो बिजनेस यदि तैँले यो कुराहरू जेनेरेट गर्न सक्दैनस् भने मेरो बिजनेस अथवा मेरो बारेमा चाहिँ फर्दर क्वेसन पनि गर्न सक्छस् भनेर भनेको छ कि। सो यो यति डिटेल प्रम्प्ट छ, यसलाई तपाईँले युज गरेर कुनै पनि सोसियल मिडिया को लागि चाहिँ मजाले कन्टेन्ट जेनेरेट गर्न सक्छ। यो मैले बनाएको होइन, तर मैले अरूको पनि हेरिराखेको हुन्छु होइन, रेफरेन्सहरू लिइराखेको हुन्छु। I need Instagram post idea that demonstrate how my service यस्तो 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 भनेर यहाँनिर च्याट जिपिटीको प्रम्प्ट हेर्न सक्नुहुन्छ तपाईँले। Act as an expert my researcher explain यस्तो यस्तो कुराहरू चाहिँ मजाले डिटेल वेमा चाहिँ आफूले पनि प्रोम्प्टहरू चाहिँ लेख्नु पऱ्यो होइन, अरूको प्रोम्प्टहरू पनि हेर्दा हुन्छ। अनि जति सकिन्छ च्याट जिपिटीबाट हेल्प लिने, अनि त्यसपछि गएर आफ्नो कन्टेन्टहरूलाई चाहिँ मजाले फर्मेट गर्ने होइन। ग्रामरली टुल्सहरू इनेबल गर्नु, यहाँनिर टुल्सहरू जस्तो ग्रामरली युज गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि गएर अर्को भनेको क्विलबट भयो, अनि धेरै टुल्सहरू चाहिँ युज गर्न सक्नुहुन्छ जसले तपाईँको कन्टेन्टलाई मिनिफाई गर्छ होइन। अरू अरू सर्ट कुराहरूमा जस्तो लुम भन्ने छ, यसले चाहिँ 5-5 मिनटको भिडियो रेकर्ड गरेर सेयर गर्न मिल्छ अनलाइनमा। मर्निङ स्न्याप भन्ने छ, जसले चाहिँ अब स्क्रिन मजाले होइन यस्तो स्क्रिनसटहरू, राम्रो राम्रो स्क्रिनसटहरू चाहिँ लिनको लागि हेल्प गर्छ। यस्तो यस्तो टुल्सहरू पनि युज गर्नु तपाईँहरूले होइन, जसले गर्दाखेरि चाहिँ लाइक टक्क लाएर स्क्रिनसटलाई चाहिँ यहीँनिर गरेर युज गर्न मिल्छ होइन, टुल्सहरू युज गर्नु।
अनि त्यसपछि गएर तपाईँको जर्नी चाहिँ एकदम राम्रो हुन्छ है। च्याट जिपिटीबाट युज गर्नु धेरै कुराहरू चाहिँ मैले यहीँ सोधिरहेको हुन्छ कि, धेरै कुराहरू चाहिँ मैले यसमै सोधिरहेको हुन्छ, म एकदमै युज गरेर हुन्छ। यति धेरै कुराहरू चाहिँ यहाँ छ मेरो। भनेपछि जहिले पनि सबैभन्दा सुरुमा चाहिँ सोध्ने बेलामा चाहिँ कुनै पनि एआई टुललाई सोध्ने बेलामा चाहिँ जेनेरिक टर्महरू नसोध्ने, अलिकति त्यसलाई एक्सप्लेन गरेर इलाबोरेट गरेर भने जति सक्दो राम्रो प्रम्प्टहरू दिनुभयो भने चाहिँ राम्रो इनपुट दिने अनि त्यही अनुसारको आउटपुट आउँछ होइन। अझै चित्त बुझेन भने अझै फिड गरेर अझै यसको बारेमा निकाल्दै भनेर भन्न पनि मिल्छ। Then आफूले लेखेको कन्टेन्टहरू प्रुफ फिड गर्न मिल्यो, रिसर्च गर्न मिल्यो, आइडिएसनहरू गर्न मिल्यो, धेरै कुराहरू गर्न मिल्यो होइन। इभन कि अब च्याट जिपिटीले ट्याबुलर फर्ममा पनि कन्टेन्ट दिन्छ। अब यस्तो ट्याबुलर फर्ममा कन्टेन्ट आयो भने मजाले कपी पेस्ट गरेर सिधै स्प्रेडसिटमा आउँछ कि त्यो सिधै स्प्रेडसिटको यो चाहिँ एउटा कोलममा आउँछ, यो अर्को कोलममा आउँछ। अनि त्यो डाटाहरूलाई मजाले एडिट गर्नको लागि पनि एकदमै हेल्प हुन्छ, सजिलो हुन्छ होइन। सो म चाहिँ यसरी नै च्याट जिपिटी युज गरेर राखेको छु होइन। जस्तो एसइओ गर्नु पऱ्यो, के डिस्क्रिप्सनहरू जेनेरेट गर्नु पऱ्यो, सोसियल मिडिया पोस्टहरू जेनेरेट गर्नु पऱ्यो, या फिर अरू नै केही कुराहरू गर्नु पऱ्यो भने पनि म सर यहाँनिर आएर चाहिँ केही आइडिएसनहरू गरेर मजाले सबै धेरै ठाउँमा चाहिँ युज गरेर हुन्छ। कोडहरू पनि लाइक जेनेरेट गरेर हुन्छ, केही केही कुराहरू मिल्छ नमिल्ने भन्ने कुरो भयो होइन। अनि सो धेरै कुराहरू चाहिँ मजाले गर्न मिल्छ है। सो ओके, अब चाहिँ यहाँनिर यहाँ पनि एक दुईवटा प्रम्प्टहरू मैले राखिदिएको छु होइन। क्याप्सन जेनेरेट गर्नको लागि प्रम्प्टहरू भयो होइन। म यस्तो यस्तो छु, यस्तो यस्तो छु, मलाई चाहिँ कन्टेन्ट क्यालेन्डरहरू बनाइदिए भनेर पनि यो प्रम्प्टहरू पनि तपाईँहरूले ट्राई गर्नु मन छ भने चाहिँ मलाई भन्नु होइन। म आफ्नो पनि आफ्नो तरिकाले पनि प्रम्प्ट लेख्छु होइन। आफूलाई के युज केस छ, आफूलाई के आउटपुट चाहिएको छ त्यो अनुसार पनि प्रम्प्ट लेखेर त्यहाँबाट आउटपुट जेनेरेट गरेर त्यसलाई युज गर्छु आफ्नो कन्टेन्टहरूमा, आफ्नो सोसियल मिडिया पोस्ट होस् अथवा आफ्नो वर्क होस् अथवा अरू कुनै कुरामा होइन। कतिपय सर्ट टर्म प्रम्प्टहरू हुन्छ जुन चाहिँ मैले केही केही कुराहरू जेनेरेटिक टर्महरू सोधेँ भने चाहिँ मैले इजिली त्यो यसलाई त डिलिट गरेर फालिदिइहाल्छु कि एकैछिनमा। यो चाहिँ लाइक यो चाहिँ मलाई चाहिन्छ है, यिनीहरू चाहिँ छ है, यिनीहरू चाहिँ मलाई चाहिन सक्छ भन्ने कुराहरूले चाहिँ I want you act as a note taking assistant for a lecture होइन। सो नोट टेकिङ एसिस्टेन्टदेखि लिएर मैले सबै कुरा आफैले भन्दा पनि अरूको च्याट जिपिटीको प्रोम्प्टलाई उठाएर त्यसमा आफ्नो कस्टमाइज गरेर होइन, त्यसपछि गएर आफ्नो अनुसार पनि निकाल्न मिल्ने भयो क्या। यहाँनिर चाहिँ मैले इकोनोमिक्सको निकालेको छु, त्यस्तै गरी मैले कम्प्युटर साइन्सको निकाल्न सक्छु। अनि त्यसपछि त्यो कुराहरूलाई चाहिँ मैले आफ्नो डे टु डे लाइफमा युज गर्न सक्छु। जस्तो कन्टेम्पोरेरी टेक्नोलोजीको लागि मैले यहाँनिर मजाले आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो, इन्टरनेट अफ थिङ्स भनेको के हो, त्यसरी चाहिँ युज गरेर जेनेरेट गरेर आफ्नो वर्कमा पनि युज गर्न सकिने भयो। सो जहिले पनि सोद्धाखेरि चाहिँ जेनेरिक टर्म होइन, अलिकति इलाबोरेट गरेर सोध्ने होइन, कति फिट गर्न सकिन्छ, मलाई यो यो कुरा हो, यो यो कुरा हो, पुरै घुमाएर भन्ने कि ब्याकग्राउन्ड सबै कुरा भन्ने अनि बल्ल आउटपुट लिन ट्राई गर्ने। ओके, सो मेरो युज केसहरू चाहिँ यस्तै यस्तै छ होइन। तपाईँहरूसँग पनि केही कुराहरू छ भने मैले देखाए भन्नु होइन। मैले चाहिँ युज गर्ने भनेको चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्सलाई धेरै कुरामा कन्टेन्ट जेनेरेट गरिरहेको छु मैले चाहिँ अहिले होइन। साइट बनाउनु सोचिरहेको छु मैले एउटा होस्। सो त्यसको लागि चाहिँ मैले कन्टेन्ट जेनेरेट गरिरहेको छु। सबै कुराहरू चाहिँ मैले च्याट जिपिटीलाई सोधेर हुन्छ नि धेरै कुरा। यो एआइपिआरएम चाहिँ तपाईँहरूले इन्स्टल गर्नु है सबैजनाले। जस्तो एआइपिआरएम इन्स्टल गर्नुको फाइदा भनेको चाहिँ अझै तपाईँहरूलाई म सिकाउँछु ल। ओयुटिएल आउटलाइन है, course better content outline. Okay, insert of DI. So अब मलाई चाहिँ डिजिटल मार्केटिङ रोड म्यापमा चाहिँ ब्लग लेख्न मन लाग्यो। अब मसँग केही पनि आइडिया छैन, म मजाले कन्टेन्ट आउटलाइन जेनेरेट गर्छु कि। सुरुमा चाहिँ टाइटल हुनु पर्यो, इन्ट्रोडक्सनभित्र इन्ट्रोडक्सन भयो, यो यसरी यसरी लेख्ने होइन। कति जेनेरेट गरेको यसले? ओके, ठिक छ, के भएन, यसले जेनेरेट गर्दै गर्छ। यो चाहिँ टाइटल भयो अरे होइन। अब इन्ट्रोडक्सन टु डिजिटल मार्केटिङभित्र मैले डिजिटल मार्केटिङ भनेको के हो र इभोल्युसन भनेको के हो। अब म यसलाई कपी पेस्ट गर्छु, यसलाई इन्टर गर्छु, यो टाइटलको मुनि म सर कन्टेन्ट लेख्छु, यो टाइटलको मुनि सर म कन्टेन्ट लेख्छु होइन। सो यो चाहिँ एउटा आउटलाइन भयो। एउटा आउटलाइन जेनेरेट गरिसकेपछि चाहिँ सट्ट सट्ट अब यसलाई फाइनलाइज गर्ने, अझ एडिट गर्ने होइन, कति वर्डको आर्टिकल लेख्ने हो, एउटा प्याराग्राफ एउटा हेडिङभित्र कति लेख्ने हो। सो अब के गर्छु मैले, अब यसको मुनि टक्क इन्टर गर्दै म कन्टेन्ट लेख्छु कि रिसर्च गर्दै, भनेको एउटा आउटलाइन जेनेरेट गर्छु जहिले पनि, अनि त्यसपछि गएर बल्ल कन्टेन्ट लेख्छु। यसरी आउटलाइनहरू जेनेरेट गर्न मिल्यो होइन। अब अरू के के छ, Killer 6 month SEO plan they होइन। अझै यहाँनिर एउटा छ। यसरी म अर्को च्याट जिपिटी प्रम्प्ट पनि हेरेर आउँछु है। ल हेर्नु है, यो इक्जाम्पलको लागि है। Give me 30 semantically relevant but unique topic under the main category of insert, give me result with the 5 column. Result हेर्नु त, ब्यालेन्स डाइट, सिमेन्टिक भनेको चाहिँ जस्तो ब्यालेन्स डाइटलाई अर्को तरिकाले balance diet, regular exercise, mental wellness, hydrogen and यसरी चाहिँ रिजल्ट दिइरहेको छ कि एकदम। यो चाहिँ तपाईँहरूले एक्सपोर्ट सिधै स्प्रेडसिटमा एक्सपोर्ट गर्न सक्नुहुन्छ। From the list of 30 seed keywords you provide identify result चाहिँ ल हेर्नु। यो चाहिँ ब्यालेन्स डाइट भन्ने चाहिँ सिड किवर्ड भयो। यसको मुनि चाहिँ यसले अझै कन्टेन्टलाई अझै एउटा हेडिङको मुनि सब हेडिङ अथवा कन्टेन्टलाई अझै धेरै बनाइदियो होइन। सो यति धेरै के using a healthy lifestyle as healthy lifestyle, healthy लाइफस्टाइललाई चाहिँ कति त कसरी भन्न सकिन्छ अरे, quick and easy healthy. So यहाँनिर उस जेनेरेट गरिरहेको छ कि लङ टेल किवर्डहरू जेनेरेट गरिरहेको छ। सो यसरी चाहिँ अरू कुरो अरूले के कसरी जेनेरेटहरू गरिरहेछन् भनेर अरूको पनि हेर्ने होइन, आफूले पनि जेनेरेट गर्ने ट्राई गर्ने, अनि आफ्नो वर्कलाई चाहिँ कसरी हुन्छ इजी बनाउने हो कि। सो तपाईँहरूलाई यो रिसोर्सेसहरू चाहिन्छ भने चाहिँ मलाई भन्नु होइन, म एउटा ड्राइभमा हालेर सर पठाइदिउँला, हेर्नको लागि सजिलो हुन्छ। आफूले केही कुराहरू चाहिन्छ भने यो च्याट जिपिटी प्रम्प्ट होइन जताको जस्तै हाल्नु पर्दैन कि, यसमा अलिकति आफूले चेन्जेस, युनिक चेन्जेस गरेर एड अथवा रिमुभ गरेर त्यही अनुसार युज पनि गर्न मिल्यो। ल है त, आजलाई चाहिँ मैले सर देखाएँ लाइक कन्टेन्टहरूमा कसरी काम गर्ने होइन, के के कुराहरू जेनेरेट गरेर कसरी युज गर्न सकिँदो रहेछ एआईलाई अथवा च्याट जिपिटी। यो त च्याट जिपिटी भनेको त एउटा इक्जाम्पल मात्र भयो, यति धेरै टुल्सहरू छ, तपाईँहरूले त्यसलाई चाहिँ एक्सप्लोर पनि गर्न सक्नुहुन्छ है। जस्तै अब मैले यहाँ लिङ्क देखाउनु पऱ्यो नि, ल यहाँनिर एआई भन्ने फोल्डर छ, त्यहाँभित्र यति धेरै छ कि अब मैले यो युज गरिराखेको अथवा होइन युज गरिराखेको टुल्सहरू। सो यसरी चाहिँ यति धेरै कुराहरू चाहिँ छ यहाँनिर। यहाँनिर लियोनार्दो एआई भन्ने छ, यसबाट पनि कति धेरै कुराहरू जेनेरेट गर्न मिल्छ होइन। एआई टुल्सहरू चाहिँ यहाँनिर छ, मैले युज गरिराखेको कुराहरू चाहिँ के के छ भन्ने कुराहरू चाहिँ मैले युज गर्ने टुल्सहरू चाहिँ मैले यहाँनिर फोल्डरमा राखेको हुन्छ है, यत्तिकै राख्ने भन्दा पनि। Remove any unwanted object from the user, okay, कुनै पनि फोटोबाट अनवान्टेड कुराहरू चाहिँ रिमुभ गर्न मिल्ने भनेर। ओके, सो यसरी चाहिँ तपाईँहरूले चाहिँ एआईको युज गर्न सक्नुहुन्छ। के आइडिया पाउनुभयो तपाईँहरूले लाइक कन्टेन्टहरूमा कसरी काम गर्न सकिन्छ अथवा एआईलाई कसरी फिड गर्यो भने चाहिँ, कसरी प्रोम्प्ट राम्रोसँग दियो भने चाहिँ आउटपुट राम्रो आउँदो रहेछ। यसलाई चाहिँ प्रम्प्ट इन्जिनियरिङ पनि भन्दो रहेछ है। मैले एकचोटि प्रम्प्ट इन्जिनियरिङको कोर्स नै हेरेको थिएँ कि कसरी राम्रो प्रम्प्ट दिने, कसरी चाहिँ बेस्ट आउटपुट निकाल्ने भनेर यो कुराहरू चाहिँ मैले एउटा कोर्स नै हेरेको थिएँ प्रम्प्ट इन्जिनियरिङ भन्ने। त्यसमा चाहिँ सबै कुराहरू सिकाएको थिएँ। त्यस्तो यहीँ सायद मैले फोल्डरबाट फाल्दै रहेछु, तर मैले सायद यहाँ ड्राइभमा राखेको हुनुपर्छ। ओके, मैले एआईको युज चाहिँ यति धेरै कन्टेन्ट बनाउनको लागि पनि युज गरेको छु है त। AI tool which help me grow, एउटा च्याट जिपिटी भइहाल्यो। ओके, मैले आफैले पनि बनाएको रहेछु यहाँनिर। जस्तो च्याट जिपिटी युज गर्दो रहेछु मैले, धेरै युज गर्छु होइन, ग्रामरली युज गर्छु, राइटसोनिक युज गर्छु, क्विलबट यो भइहाल्यो, यहाँ नाचिरहेको यो छ नि, यो क्विलबट हो होइन। ओट्युन युज गर्छु। अर्को ओट्युन भनेको चाहिँ अब यसलाई चाहिँ मैले सिलेक्ट गर्छु अनि यसलाई चाहिँ अझै राम्रो तरिकाले दिन्छ कि यसले। बार्ड भइहाल्यो, कपिलट एआई अनि बिङ एआई। सो बेसिकली मैले युज गर्ने टुल्सहरू चाहिँ यिनीहरू नै हो है। सेभेन्थ कन्टेन्ट चाहिँ मेरो AI tool which help me grow भनेर चाहिँ ठ्याक्क मैले देखेँ। मेन्टरसिप एन्ड my experiences यसमा एड गरिदिउँ अझै एउटा। ओके, लाइक यस मैले चाहिँ प्रम्प्ट इन्जिनियरिङ गर्दाखेरि चाहिँ धेरै कुराहरू एक्सप्लोर गरेको थिएँ कि एक दुई एउटा चाहिँ म तपाईँहरूलाई देखाएँ। ल हेर्नु, सो यो अपग्रेड भन्ने प्लेटफर्मबाट चाहिँ एउटा प्रम्प्ट इन्जिनियरिङको कोर्स गरेको थिएँ। ल हेर्नु, यति धेरै यस्तो राम्रो प्रम्प्टहरू लेख्न सिकाउँछ कि यिनीहरूले, हुन्छ नि, यति धेरै यति राम्रो राम्रो प्रम्प्टहरू चाहिँ लेख्न सिकाउँछ कि। अनि यो चाहिँ मैले यहाँनिर डाउनलोड गरेर राखेको थिएँ अनि यसरी चाहिँ अपलोड गरेर राखेको थिएँ, कुनै बेला चाहिन सक्छ भनेर। सो यो तपाईँहरूले पढ्नुभयो भने चाहिँ स्टेप बाई स्टेप प्रम्प्टहरू जेनेरेट गरेको छ कि, यस्तो दामी दामी प्रम्प्टहरू जेनेरेट गरेको छ कि यिनीहरू यस्तो प्रम्प्ट जेनेरेट गर्न जाने हो भने चाहिँ खत्रै भइन्छ है। ल हेर्नु, बिल्डिङ वेब प्रेजेन्स रे, अब वेबसाइटमा प्रेजेन्स गर्नको लागि I want to start online business होइन। यसरी चाहिँ मैले चाहिँ यो प्रम्प्ट इन्जिनियरिङको कोर्स पढेपछि चाहिँ अब मेरो प्रम्प्ट हान्ने स्टाइलमा पनि फरक भयो। आइएमा कम्प्युटर साइन्स रिलेटेड केही कुरा चाहियो भने I am a professional computer science teacher यस्तो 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 भनेर दिन्छु क्या। अब मलाई coding related website development related केही चाहिएन, I am a pro website developer XYZ भनेर चाहिँ म त्यो अनुसार चाहिँ कुरा गर्छु कि त्यो च्याट जिपिटीसँग चाहिँ। लाइक अब यो कुराहरू चाहिँ मैले डाउनलोड गरेको है अपग्रेडको एउटा, जस्तो what are the most popular blogs, ल एकदम जस्तो पनि हुनसक्यो कि प्रम्प्टहरू चाहिँ सर्च इन्जिन मार्केटिङको लागि होइन, ब्रान्ड किवर्ड जेनेरेटिभ किवर्ड, यो यसरी चाहिँ युज गर्न मिल्यो क्या होइन। यो चाहिँ मैले आफैले पढेको कोर्स हो, त्यो मध्ये वेबसाइट प्रेजेन्सको लागि, सर्च इन्जिन अप्टिमाइजेसनको लागि यहाँ हेर्छ ल हेर्नु होइन। अनि इमेल मार्केटिङ कसरी युज हुन्छ भनेर छ। यो एआई इन डिजिटल मार्केटिङ पाँचवटा कुराहरू मात्र छ, web presence, search engine optimization, search engine marketing, email marketing र सोसियल मिडिया मार्केटिङ। सिर्फ प्रम्प्ट इन्जिनियरिङ, प्रम्प्ट राम्रो प्रम्प्ट हालेर एआई टुललाई कसरी युज गर्ने भनेर मैले गरेको थिएँ, त्यो मध्येको यो। यदि यो तपाईँहरूलाई फोल्डरको लिङ्क चाहिन्छ भने पनि मलाई भन्नु, म्यासेज गर्नु होला है। यो फोल्डरको लिङ्क चाहिन्छ भने अथवा यिनीहरू चाहिन्छ भने यिनी अरू अरूको पनि हेरेर आउँछु मैले। सो अथवा तपाईँहरूलाई मैले रेफरेन्स गर्ने भनेको चाहिँ यहाँ लिङ्क छ कि छैन अपग्रेडको प्रम्प्ट इन्जिनियरिङ। छैन कि हो। मैले पढाएको चाहिँ हो, अब कहाँबाट कोर्सको लिङ्क भेटेर पढेको थिएँ होइन, एडभान्स सर्टिफिकेसन। ओके, तपाईँहरू सर्च गर्नु न है, यस्तो लिङ्क पनि राखिदिएको रहेनछ कि पिडिएफमा कोर्सको लिङ्क। ओके, सो यदि यो चाहिन्छ भने चाहिँ मलाई मेसेज गर्नु है वाट्सएपमा अथवा personally. Okay, this much for today है। मैले चाहिँ राम्रो प्रम्प्ट कसरी लेख्ने भन्ने कुराहरूमै अलिकति बढी फोकस गराएँ आज होइन, कसरी गर्न सकिँदो रहेछ भनेर एउटा इक्जाम्पलहरू पनि दिएँ। यदि कसैलाई केही कुराहरू सोध्नु छ भने चाहिँ सोध्नु। फाइनल्ली आजदेखि चाहिँ, आज चाहिँ लास्ट सेसनै हो केही कुरा सिक्ने। अब भोलि चाहिँ अलिकति हाम्रो के छ समथिङ, भोलिको एट्थ डेमा चाहिँ हाम्रो मेन ओभर फ्रिल्यान्सिङको बारेमा कुरा हुन्छ अलिकति है, सक्सेस स्टोरी भनेको छ। अब मैले मेरो स्टोरीहरू सुनाउला हजुरलाई, अनि सर्टिफिकेसनको कामहरू हुन्छ। भोलि चाहिँ हामी यो कुरामा सर डिस्कस गर्नेछौँ। So this was for today है। दिउँसो चाहिँ नगरौँ है क्लास, दिउँसो गर्ने भनेकै छैन, बेलुकी नै हुन्छ क्लास, राति 9 बजे नै हुन्छ। दिउँसोसम्म अथवा बेलुकी 6-7 बजीसम्ममा तपाईँहरूले एसाइनमेन्ट पठाइदिनु भयो भने चाहिँ राम्रो हुन्छ भनेको। सो तपाईँहरूले पनि आज गएर अब एक्सप्लोर गर्नु न है, एक एज युजुअल नै हुन्छ क्लास, क्लास होइन भोलि त गफ गफ गर्ने हो। सो आजको च्याट जिपिटी अनि त्यसपछि गएर हुन्छ नि प्रम्प्टहरूको अथवा प्रम्प्टहरू युज गरेर आफूलाई चाहिएको कुराहरू कसरी एक्सट्र्याक्ट गर्ने भनेर होइन, त्यो कुराहरू चाहिँ तपाईँहरूले आज कतिको बुझ्नुभयो मेरो ओभरभ्यूबाट होइन। मैले पनि च्याट जिपिटीको एउटा प्रम्प्ट इन्जिनियरिङ क्लास गरिसकेँ, सिकिसकेपछि मात्र मैले चाहिँ यो तरिकाले चाहिँ सोध्न थालेँ है। यो तरिकाले चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई आज? लाइक मैले चाहिँ यसरी नै युज गरिरहेको छु। एउटा इक्जाम्पल मात्र च्याट जिपिटी भयो होइन, मैले देखाउन पनि देखाइहालेँ तपाईँहरूलाई। लाइक कन्टेन्ट यति धेरै जेनेरेट गरेकै छु होइन, कन्टेन्ट यति धेरै जेनेरेट गरेर लाइक प्रुफ रिड कसरी गरेको छु भनेर त मैले देखाएँ होइन। So I am using like this होइन, च्याट जिपिटी। अरू अरू कुराहरू पनि देखाइहालेँ मैले, जस्तो अब कोर्सहरू अथवा ब्लगहरू अथवा नोटहरू जेनेरेसनदेखि लिएर हरेक कुराहरू देखाएँ गराएँ। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन मेरो आइडिया, अथवा मैले चाहिँ यसरी युज गरिरहेको छु।
सो आजको सेसन कस्तो भयो? अब ओभरअल सेसन चाहिँ कस्तो भयो तपाईँहरूलाई? के फिडब्याक दिनु छ भने दिनु न है, मलाई पनि अलिकति हुन्छ नि। तपाईँहरूमध्ये चाहिँ कसैले चाहिँ यसरी चाहिँ च्याट जिपिटीले युज गर्नुभएको थियो अलिकति हुन्छ नि। यो चाहिँ मेरो ओभरभ्यू, मैले सिकेको अथवा मैले गरिराखेको कुराहरू नै मैले। ओके, एआई पिआरएम चाहिँ गर्नु होला है सबैजनाले। धेरै कुराहरू छ कि यहाँनिर, लेसन प्लान जेनेरेटर त सम्म छ यो चाहिँ, धेरै कुराहरू छ कि यहाँनिर। टाइप मात्र गर्नु कि यहाँनिर सोसियल मिडिया मिडिया भयो नि। लाइक अब यति सोसियल मिडियासँग रिलेटेड यति धेरै च्याट जिपिटीको प्रम्प्टहरू छ क्या होइन। टिचिङतिर आयो लेसन प्लान। सो यस्तो कुराहरू छ हरेकको लागि छ क्या, हरेक फिल्डको लागि छ क्या यहाँनिर। अझै यसमा त अझै कपी राइटिङ मात्र गर्ने हो, तपाईँ कपी राइटिङ आउँछ। अब यहाँनिर के को लागि कपी राइटिङ गर्ने हो? अब कपी राइटिङ पनि कल टु एक्सनको लागि भयो, कल टु एक्सन। सो धेरै कुराहरू गर्न मिल्छ कि यहाँनिर, यति धेरै छ। एसइओ छ होइन, operating system, marketing, generative AI, DevOps, copy writing. So सबैको लागि डेभअप्स गर्नुहुन्छ कोही, डेभलपमेन्ट एन्ड अपरेसन यसको लागि पनि भयो, अपरेटिङ सिस्टमको लागि पनि छ, सफ्टवेयर एप्लिकेसन, सफ्टवेयर इन्जिनियरिङ, एनसिओ के के छ, हरेक धेरै कुराहरू छ क्या यहाँनिर। Okay, nice. यसरी नै हो, यो सिक्दै जाने हो। सो तपाईँहरूमध्ये कसैलाई यो प्रम्प्टहरू हेर्न अथवा पढ्न मन छ भने चाहिँ मलाई भन्नु है, मेसेज गर्नु है। ओके है त, प्रम्प्टहरू त्यहाँनिर अरूको प्रम्प्टहरू हेरेर जस्तो मैले चाहिँ यसरी नै सिकेँ होइन, यसरी नै युज गरिराखेको छु अहिलेसम्मलाई। युज केस जेमा पनि हुनसक्छ। मैले आज डिजिटल मार्केटिङ भन्दै गर्दाखेरि लाइक हुन त मैले जेनेरेट गरेको कन्टेन्ट अथवा त्यो नोट पनि अब वेबसाइटमै पब्लिस गर्ने भनेर सोचेर नै जेनेरेट गरेर गुगल डक्समा राखिरहेको छु अहिलेलाई चाहिँ होइन। धेरैवटा क्लासको जेनेरेट गरेको छु, त्यो मध्ये मैले एउटा क्लासको देखाएँ। त्यो नोटहरू जेनेरेट गर्नेदेखि लिएर धेरै कुरा युज प्रोफेसनल लाइफमा अथवा आफूले के काम गरिरहेको छ त्यसको लागि पनि युज गर्न मिल्यो क्या है त। केही छ भने भन्नु न, तपाईँहरू चुप्प लाएर बस्नुहुन्छ, च्याटिङ गर्ने बानी छैन क्या, म्यासेज त लेखिदिनु न। के अरे म्यासेज यहाँनिर यो एकैछिन अब 10:07 भएछ, 10:15तिर जाउँ न आज। अब भोलि चाहिँ अब सर र अब मेरो ओभरभ्यूहरू भन्छु तपाईँहरूलाई होइन, मैले के के गरिराखेको छु, के के गरेँ होइन, मेरो इन्टर्नसिपहरूको बारेमा, अनि त्यसपछि गएर मेरो freelance part time online remote वर्कको जर्नीहरू, अनि त्यसपछि गएर फ्रिल्यान्सिङहरू पनि गरेँ होइन, कतिले ठगेर भएको छन्, कतिले पैसा पे गर्छन्, त्यो सबै कुराहरू चाहिँ मजाले काम गऱ्यो होइन। त्यसपछि गएर एक दुई महिना काम गऱ्यो, सुरुको महिनाको चाहिँ पे गरिदिन्छ, दोस्रो महिनादेखि गायब हुन्छ मान्छेहरू, त्यस्तो मान्छेहरू पनि भेटिन्छ होइन, क्लाइन्टहरू सबैसँग त राम्रोसँग काम गर्न पाइन्छ। त्यो सबै कुराहरू चाहिँ म भोलि सेयर गर्छु होइन त्यसमा। ओके, केही छ भने भन्नु, लेख्नु, कस्तो लाग्यो सबैजनाले भन्नु त 12 जना हुनुहुन्छ होइन, तपाईँहरूले डेली
माइक खोलेर पालै पालो कुरा गर्दा नि भयो है।
अब चाहिँ माइक खोलेर पालै पालो कुरा गर्दा नि भयो आज। अब मैले चाहिँ सेसन चाहिँ कम्प्लिटली भ्याएँ।
ओभरअल अब आज हाम्रो लगभग लास्ट दिन जस्तै भइहाल्यो। आजसम्म अब हामीले धेरै कुराहरू एक्सप्लोर गर्ने यताउता काम गऱ्यौँ होइन, र कस्तो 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 अनुभव भइरहेछ हजुरहरूलाई यसो दिनु पर्यो है।
त्यो सेयर गर्दा पनि हुन्छ, यदि कसैलाई केही सेयर गर्न मन छ भने।
हामीलाई पनि अब सजिलो हुन्छ अब नेक्स्ट इभेन्टहरू गराउँदाखेरि यस्तै गराउने कि लाइक अब कस्तो गराउने होइन, अनि विशाल सरलाई पनि
फिडब्याक पनि हुने भयो, फिडब्याक मलाई पनि फिडब्याक भयो भने अझै राम्रो हुन्छ, किनकि always improvement, always growth mindset लिएर हिँड्नुपर्छ एउटा ह्युमन बिङ भएपछि चाहिँ होइन।
ठिक छ, ठिक छ।
सो म पनि त्यही नै हो, लर्नर, लर्निङ, सेयरिङ, आफूले जानेको कुराहरू सेयर गर्न पाइरहेको छु र मैले ब्याक अफ the course सिकि पनि रहेको छु भन्ने कुरो। एक्सप्लोर गर्ने एसाइनमेन्टको चाहिँ के सबमिट गर्ने, what did you explore अथवा what did you learn, I learn this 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 भनेर लेख्दा पनि हुन्छ होइन। I explore this this होइन, साइटहरूको लिङ्क राखिदिने, के के कुराहरू एक्सप्लोर गर्नुभयो, कुन कुन ब्लग पढ्नुभयो, कुन कुन भिडियो हेर्नुभयो, सो त्यसरी पनि गर्नु मिल्छ। जस्तै अब लाइक मैले भने अब एउटा गुगल डक्समा चाहिँ I learn this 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 भनेर क्या, जस्तो अब तपाईँले कुनै उसमा जानुभयो, तपाईँ कुनै लिङ्कमा जानुभयो भने होइन, सो लाइक यसरी लिङ्क मेन्सन गरेर राखिदिने क्या, साइटको लिङ्क, के के पढ्नुभयो, I learn this, I learn this भनेर केही न केही त हुन्छ नि त।
अब यो एआईको युज गर्दा पनि भयो, सुरुमा के के सिक्नुभयो लेख्नुहोस्, अनि एआईले जेनेरेट गरेर दिन्छ नि त पोइन्टहरूमा, त्यस्तो पनि गर्न सक्नुभयो।
हो, एआईको युज तपाईँहरूले एउटा यस्तो प्रम्प्ट लेख्नु कि होइन, मैले चाहिँ एउटा डिजिटल मार्केटिङ वर्कसप जोइन गरेँ, पहिलो दिनमा यो सिकेर मैले यस्तो गरेँ, यो सिकेर यस्तो गरेँ, यो सिकेर यस्तो गरेँ, यो सिकेर यस्तो गरेँ भने यति लामो प्रम्प्ट दिनु। अनि अब मलाई चाहिँ एउटा सिम्पल डकमा चाहिँ एक्सप्लेन गरेर दियो भन्नु, एउटा डकमा सट्ट त्यो सबै पेस्ट गर्नु, अलिकति एडिट गर्नु, त्यो मलाई पठाइदिनु, म सर पढ्छु, ए यो मान्छेले चाहिँ गराएर रहेछ है भन्ने थाहा हुन्छ क्या। अनि हुँदैन र हुन्छ नि। अथवा तपाईँहरू एउटा ब्लगै अथवा सानो केही एउटा सर्टिफिकेसन पाइसकेपछि के कुराहरू लेख्ने भनेर सर मेन्सन पनि गर्न सक्नुहुन्छ क्या। जस्तो यहाँनिर
नभए ब्लगै पनि अपडेट गर्दा भयो, उता मिडियमतिर अथवा ब्लग पोस्ट पनि गर्नुभएको थियो कि अब।
ओके, यहाँ बिङ स्टुडेन्ट मैले एउटा चाहिँ टिचर्स ट्रेनिङ गराएको थिएँ, त्यसमा चाहिँ मैले के के मैले एउटा पोस्ट बनाएको थिएँ कि यो कुराहरू भयो, मैले के के सिकेँ, physical development, emotional development, social development, cognitive development र स्पिरिचुअल डेभलपमेन्ट भनेर सिकेँ। अनि अर्को मैले सेसन लिएको थिएँ जहाँ चाहिँ मैले डिप लर्निङ भनेको के हो, क्रिटिकल थिङ्किङ र प्रब्लम सल्भिङ भनेको के हो, क्रिएटिभिटी एन्ड इमेजिनेसन भनेको के हो, यो के के सिकेँ भनेर एउटा पोस्ट जेनेरेट गरेँ कि। अब मोर एडिटेड कन्टेन्ट भनेको अब च्याट जिपिटी युज गरेर अथवा केही गरेर मैले फेरि यहाँ एडिट गरेँ। तपाईँहरूले यो मजाले एउटा लास्टमा चाहिँ होइन तपाईँहरूले के के सिक्नुभयो वर्कसपमा मजाले यसलाई यसरी पोइन्टहरूमा चाहिँ मेन्सन गरेर एउटा लिङ्कडिनको लागि पोस्ट बनाउन सक्नुभयो क्या। मैले चाहिँ यो दुई तिनवटा टिचर्सहरू ट्रेनिङ लिएका थिएँ, त्यसको बारेमा चाहिँ मैले आफ्नो ओपिनियनहरू सेयर गरेको छु। त्यसरी नै एज एन IT तपाईँहरूले चाहिँ के के सिक्नुभयो 5 दिन, 6 दिन, 7 8 दिनमा कतिवटा पोइन्ट सिक्नुभयो अरे आजसम्म हेर्नुपर्छ। अफिलिएटदेखि लिएर एसइओदेखि लिएर सर मेन्सन गर्नु, तपाईँहरूले के के सिक्नुभयो होइन, के के सिक्नुभयो त्यो कुरामा त्यो कुराहरू लेखेर पोस्ट गर्दा पनि भयो क्या लिङ्कडिनमा लास्टको दिनमा चाहिँ सर्टिफिकेसनहरू ग्र्याब गरिसकेपछि। सो हरेक कुरालाई कन्टेन्टको रूपमा युज गर्न मिल्छ क्या, what you do होइन, आफ्नो ओपिनियनहरू सेयर गर्नु भनेको एक्सपिरियन्स कन्टेन्ट भयो क्या। मैले चाहिँ यसो पनि गरिराखेको छु होइन, आफ्नो ओपिनियनहरू सेयर गर्ने। ओके, अझै धेरै बुझ्नुभयो दृश्याजी, मैले के भने केही कुराहरू एक्सप्लोर गर्नु भएको छ भने त्यसको लिङ्कहरू पेस्ट गर्नु, आइडी होइन, ब्लग्सहरू, भिडियोजहरू, रेफरेन्स भनेर दिन मिल्यो कि। ओके, अनि मैले यति धेरै कोर्सेसहरू रिसोर्सेसहरू सेयर गरेको छु, त्यो कुराहरू पनि हेर्नु होला। मैले एउटा डिजिटल मार्केटिङ क्लब नेपाल भन्ने जोइन गर्नु, त्यहाँ चाहिँ अपडेट्सहरू आइरहेको हुन्छ भनेर भनेको थिएँ, त्यो पनि जोइन गर्नु हो कि नै होइन। त्यसमा चाहिँ मेम्बर्सहरू टन्नै हुनुहुन्छ, त्यहाँ चाहिँ धेरैले आफ्नो आफ्नो ओपिनियन्सहरू, जब अपर्च्युनिटिजहरू धेरै कुराहरू सेयर गरिराखेका हुन्छन्। सो कम्युनिटीबाट पनि सिक्न पाइन्छ है। ओके, अरू कसैले केही छ भने सोध्नु, बोल्नुहोस्, अनि म पनि भन्छु। केही छ भने लेख्दा हुन्छ है। अब एकछिन 2 मिनट जति पुऱ्याउँ, 10:15मा ठ्याक्कै एन्ड गरौँ है, टाइम हेरेर, साइड हेरेर। गुगलमा गएर हेर्दा पनि हुन्छ है च्याट जिपिटीको प्रम्प्ट्सहरू कस्तो कस्तो हुन्छ भनेर। मजाले यिनीहरू कुराहरू पनि म सेयर गरिदिनु है।
वाट्सएप ग्रुपतिर पनि हेर्दै गर्नु, पछि पछि त्यस्तो केही इन्टर्नहरू यताउता आयो भने हामीले सेयर गरिदिइहाल्छौँ, त्यहाँ पनि अपडेटेड हुन सक्नुहुन्छ होइन।
हुन्छ हुन्छ हुन्छ। मेरो अब पहिला पहिलाको इभेन्टहरूको वाट्सएप ग्रुप भन्दा पनि भाइबर ग्रुप र डिस्कर्ड ग्रुप पनि अझै पनि एक्टिभ छ कि। सो यो पनि एक्टिभ हुनु एउटा ग्रुप हुन्छ, त्यहाँनिर चाहिँ 40-50 जना, 40-50 जना हुनुहुन्छ।
त्यहाँ त जहिले नि अब एउटा स्पेस त भइरहेको छ नि त नयाँ कोही।
जसरी अहिले वाट्सएपमा 40-50 जना छौँ नि, त्यस्तै गरी अब पिकेको गर्दाखेरि त्यहाँ पनि 40-50 जना हुनुहुन्थ्यो, अनि त्यस्तै गरी सिएसआइटीको गर्दाखेरि त्यहाँ पनि हुनुहुन्थ्यो। सो अझै पनि त्यो ग्रुपहरू एक्टिभ भइराखेको हुन्छ टाइम टु टाइम।
यता विवेकहरूसँग हो तपाईँ पढ्ने?
विवेकको
भूषाल।
विवेक भूषाल होइन होइन, म यता CCT Chitwan college of technology BCA 7 semester गरेर आएको छु अहिले।
अँ। ए ऊ त के अरे सिएसआइटी हो क्या?
म बिसिए हो। अनि
थर्ड ब्याच होइन त? थर्ड हो कि सेकेन्ड हो?
हामी यहाँको सेकेन्ड ब्याच हो क्या, एउटा ब्याच भर्खर आउट भइसक्यो। पिकेमा नि इभेन्ट गर्नु भएको थियो र किन नगर्ने, गरेको थियो। देखाउँछु है त एकछिन, सोधिहाल्नुभयो।
यो चाहिँ भोलि हुनुपर्ने। 6 डेज 6 दिनको थियो, तर एक एक दिन ग्याप थियो यसमा। 6 दिन भनेको 11देखि 12 दिन भएको थियो। पिके आइडिया पिकेमा पढ्ने कोही हुनुहुन्छ अरे? अरू पनि जोइन हुनु भएन त्यति बेला। यो पिकेको भयो, पिकेमै गरे हो। अब पिकेमा जोइन नभएन, अहिले भइहाल्नु भयो, एउटै हो कुरो, ढिलो चाँडो भेट भइहाल्छ। ओके, अब चाहिँ सबैजनालाई गुड नाइट। भोलि सबैजना आउनु होला भोलि सर गफ गफ गरेर होइन। फर्दर केही कुराहरू भयो भने पनि सोसल मिडियाहरूमा कन्ट्याक्ट के अरे लिङ्क गर्न सक्नुहुन्छ है। सो लिङ्कडिनमा कनेक्ट हुँ, कति धेरैजनाले सेयर पनि गर्नु, कनेक्सन रिक्वेस्टहरू पठाउनु भएको छ, मैले सबैजनाले एक्सेप्ट पनि गरिरहेको छु, कनेक्ट ब्याक पनि गरिरहेको छु है। यहाँ गएर यहाँ गर्दा पनि भयो, अथवा यहाँ पनि छ, मेरो सबै प्रोफाइलहरू यहीँ छ, यहाँबाट गर्दा पनि भयो। यति धेरै म एक्टिभ हुने भनेको चाहिँ यिनीहरूमै हो लगभग धेरै जसो चाहिँ फेसबुकको चाहिँ मेसेन्जर हुन्छ धेरै जसो, अनि लिङ्कडिनमा पनि म हेरिरहेको हुन्छु। एकदमै धेरै स्क्रोल गर्ने भनेको चाहिँ मैले लिङ्कडिन हो, अनि मेसेन्जर भनेको चाहिँ अब नर्मल नेपाली कम्युनिकेसन टुल भइहाल्यो है त। ओके, सबैजनालाई गुड नाइट। केही छैन भने चाहिँ पालै पालो लिभ गरौँ अब चाहिँ। सी you tomorrow है त।